मैले तातोपानीमा के किनेँ भने भिडियो बनाएको चाइनिज पाइ रहेछ केक यो। अनि यहाँनिर चाइनिजमै स्ट्रबेरी ड्रिङ्क मिठो रहेछ। मिठो बाबु। चाइनिजमा लेखेको बुझ्न त बुझिँदैन, तर एग पाइ रहेछ, एग मफिन एग मिठो छ। अब चाहिँ नि हामी यहाँनिर तातोपानी नुहाउने ठाउँमा जाँदैछौँ। काउन्टर प्रवेश शुल्क 50 रुपियाँ रहेछ है। अब यो जुस पनि ट्राई गरौँ न त नि, कस्तो रहेछ। गुलियो मिठो,
Yummy yummy.
Yummy yummy.
गोविन्दलाई भोलि हिसाब गर्नुहुन्छ भनेको।
मिठो। अब चाहिँ नि हामी तातोपानीको धारा काउन्टरमा लाग्दैछौँ।
दुईटा हो क्या, चल्नु चाहिँदैन।
बाबु नुहाइसक्यो तिमीहरूले? छैन? किन? हिजो नुहाएको? ओहो ल, टिकट लिएर तल जाने रहेछ। पुराण महायज्ञ चल्दैछ हो तल। पुराण महायज्ञ चल्दै रहेछ। अब हामी चाहिँ नि भोटेकोसी छेउछाउ आइपुग्यौँ है। भोटेकोसी गाउँपालिका तातोपानी 2। ल यहाँ चाहिँ नि मन्दिर रहेछ, सिद्धिविनायक। ए अँ
तपाईँहरू दुईजना होइन, 400 दिनु।
ल, चिसो पानी आउँछ?
चिसो पानी तातो पानी सबै आउँछ।
ए ल ओके।
उहाँहरूको तिनजना होइन? तिनजना।
मैले टिकट लिएँ। माथि एन्ट्रान्समा चाहिँ नि एन्ट्री गर्नलाई 50 रुपियाँ लिँदो रहेछ। अनि तल बाहिर त्यतिकै सावर गऱ्यो भने चाहिँ नि, त्यतिकै नुहायो भने चाहिँ नि पैसा पर्दैन रहेछ। तर के भन्छ, आफूलाई प्राइभेट ठाउँ चाहियो भने चाहिँ नि प्रत्येक व्यक्ति बराबर 200 रुपियाँ लिँदो रहेछ। अनि बाथटब सावर प्रोभाइड हुँदो रहेछ यहाँनिर। अनि सावर गर्नलाई चाहिँ नि बाथटब भएको के भन्छ ठाउँ उपलब्ध हुँदो रहेछ है 200 रुपियाँमा चाहिँ। कार्तिक महिनामा चाहिँ नि टन्नै नेपाली पर्यटकहरू आउनु हुँदो रहेछ तातोपानीमा, अनि नुहाउनु हुँदो रहेछ। अनि त्यसको कारण चाहिँ नि के रहेछ भने मैले सोद्धाखेरि चाहिँ नि यहाँ भएको यो तातो पानीमा भएको मिनरल्सहरूले चाहिँ नि यहाँ यो पानीमा नुहायो भने चाहिँ नि हाम्रो शरीरमा भएको रोगहरू नष्ट हुने अनि स्किनको प्रब्लम्सहरू छ भने पनि त्यो पनि हराएर जाने र शरीरमा नयाँ ऊर्जा आउने भन्ने चाहिँ नि धारणा रहेछ। अनि पानी चाहिँ नि अलिकति पहेँलो पहेँलो रहेछ, त्यसमा भएको मिनरल्सहरूले गर्दा होला, नेचुरल स्प्रिङ वाटरमा भएको मिनरल्सले गर्दा होला। रमाइलो भयो। अघि त अलिक चिसो चिसो लागेको थियो, अहिले चाहिँ नि तातो भयो। अब घाम ताप्दै गाइज भोटेकोसीको किनारमा तातो पानीमा आएर नुहाएर मजाले घाम ताप्दै अब तातो पानीमा गर्ने चिजहरू चाहिँ नि सबै गरियो, रमाइलो भइयो। यति हो। उता नाकामा गएर चाहिँ नि हामीलाई भित्र प्रवेश गर्न दिँदैन रहेछ उता चाइनापट्टि। त्यति चाहिँ नि अलिकति खल्लो लाग्यो। ठिकै छ, पैसा बचत भयो होइन, राम्रै छ। र चाइनिजहरूलाई चाहिँ नि आउन दिँदो रहेछ फ्री भिजा। ठिकै छ, हाम्रो नेपालमा आएर खर्च गरेर जान्छन्, घुमेर जान्छन्। अतिथि देवो भव। तर चाइनापट्टि चाहिँ नि हामीलाई वेलकमिङ चाहिँ नि छैन रहेछ, खासै जान नपाइने रहेछ। सिन्धुपाल्चोकको बासिन्दाहरूलाई चाहिँ नि वान डे पासमा चाहिँ नि अब व्यापारीहरू जानुहुँदो रहेछ। उहाँहरू गएर आफ्नो सामग्रीहरू के के छ व्यापारका सामग्रीहरू लिएर यता आउनु हुँदो रहेछ। हामीलाई चाहिँ नि खासै जान नपाइने रहेछ। अब मेरो चाहिँ नि सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकाको तातोपानीको भ्लग चाहिँ नि यतिमै सकिन्छ। अब यहाँपछि हामी खादी चौर जानेछौँ। खादी चौरबाट मासतिर कालिन्चोकतर्फ लाग्नेछौँ होला सायद। अर्को भ्लग आउनेछ। Thank you for watching. कालिन्चोकको भ्लगमा भेट्नेछौँ। अनि बाटोको रुटको पनि भिडियो राख्नेछु, बाटो कस्तो छ भनेर, कस्तो छ अवस्था भनेर। पारीको वन चाहिँ नि चाइना हो, बिचमा भोटेकोसी, अनि हामी यता छौँ नेपालमा। See you guys, bye bye.